आज हजुरहरूलाई मैले तन्दुरीको मसला बनाउन सिकाउँदैछु, तन्दुरी या टिक्काको। यत्तिको ओरेन्ज कलर आउनु पर्यो, हेर्नुहोस् है। अनि यो दहीलाई चाहिँ हजुरहरूले 24 घन्टा दहीलाई चाहिँ छान्नु होला यसमा राखेर, यसमा राखेर अनि त्यो स्टिनर हुन्छ नि, हो त्यसमा यो बिछाउनु होला। मैले एक्जाम्पलकै हजुरलाई मैले डेमो पनि देखाउँछु है त। नान फेरि यत्तिको लामो लामो हान्नुपर्छ है जापानमा, यत्तिको। अनि पर्खिनु, मैले त्यो दही छान्नेहरू सब मैले हजुरहरूलाई सिकाउँछु, अन्तिमसम्म हेर्नु होला है भिडियो। बिचमा फेरि यहाँ नानको काम आयो कि, त्यही भएर हजुरहरूलाई यो नान पनि देखाइदिउँ भनेर। फिनी रोटी जस्तो छ ल हेर्नुहोस्, फिनी रोटी पाकेछ, हेर्नु पाकेको छैन भन्नु होला। यी पछाडि हेर्नुहोस्, यी जडाक्क पाकेछ, पछाडि यत्तिको भएपछि पाकेछ भनेर जान्दा हुन्छ ल। हेर्नु दुईतिर हिट बराबर हुनुपर्छ है, अगाडिकोलाई यति हिट कम भएको छ तर यत्तिको चल्छ है। अनि यस्तो फ्राई प्यान लिनु होला या अरू कुनै भाँडोले पनि हुन्छ होइन। त्यसपछि यो फिल्टर राख्नु यसरी है, यसरी फिल्टर राख्नु होला। अनि त्यसपछि यो रुमाल राख्नु, यो हेर्नुहोस् यसले रुमालको काम गर्छ के, मजाले रुमालको काम गर्छ, मार्केटमा पाउँछ। यसरी मिलाएर ट्याक्क अझ एउटा पनि राख्न सक्नुहुन्छ, अझ एउटा पनि राख्न सक्नुहुन्छ यतापट्टि, नत्र मैले चाहिँ यो दुइटाले काम चलाइरहेको छु है, किनभने अब साउजीको कस्ट पनि त बचाइदिनु पर्यो नि। यसरी राख्नुहोस् यसरी है। अनि दही खै, दही त देखाउनु भएन दाइ भन्नु होला हजुरहरूले। दही फेरि यता छ हेर्नुहोस्, दही हेर्नु एकदम गाढा दही छ। यसलाई यसरी यहाँ राखेर अनि बिच बिचमा चाहिँ हजुरले यो पानी चाहिँ फाल्नु होला के, 2-3 घन्टापछि यसको तल पानी जम्मा हुन्छ नि, यो पानी चाहिँ फाल्नु होला। 24 घन्टा चाहिँ यसरी छान्नु होला। छानेपछि त्यसपछि चाहिँ नि अगाडिको प्रोसेस हजुरलाई देखाउँछु मैले। अनि यसरी यहाँ दही राखेपछि हजुरले फ्रिजमा राख्नु होला, बाहिर नराख्नु होला। बाहिर राख्नुभयो भने बढी अमिलो हुन्छ। मैले चाहिँ अब चाहिँ त्यो हिजै छानिसकेँ, त्यो आज म राखिनँ, हजुरहरूलाई देखाउनको लागि चाहिँ यो डेमो बनाएको, उतापट्टि लान्छु अब हजुरहरूलाई। अनि यसरी छानेपछि हजुरको तन्दुरीको मसला चाहिँ बग्दैन के। तन्दुरीको मसला बग्नुको कारणै के हो, त्यो दही निकालो अनि सिधै मिक्स गरो, अनि त्यसपछि चाहिँ सिधै तन्दुरी चाहिँ नि मोलेर अनि 1 घन्टा 2 घन्टापछि बनायो। त्यसो गर्नु भने पुरै पानी पानी बगेर त्यो खुट्टाभरि पनि पानी, अनि यो तन्दुरभरि पनि पुरै त्यो छिट्टा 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 हुन्छ। ल हेर्नुहोस्, मैले हजुरहरूलाई यो निकालेर पनि देखाउँछु, हेर्नुहोस् यी। ल हेर्नुहोस्, यी हेर्नुहोस्, यी ट्याक्क चम्चा अडियोस् कि यसो गर्दा। ल हेर्नुहोस्, खस्यो, यो खस्न भएन, यो खस्न भएन, खस्यो, यी बल्ल हल्लाएपछि मात्रै खस्छ हजुरहरूको मसला। ल हेर्नुहोस्, खस्छ, खसेन। हो यो चाहिँ सही सही भएको, यसरी चिन्नु होला है। अनि यसरी काम सिकेर आउनुभयो भने हजुरहरूलाई केही गाह्रो हुन्न। अनि यसको मसला तन्दुरी चिकनहरूमा अनि टिक्काहरूमा मसला मोलिसकेपछि 4 घन्टा 5 घन्टा चाहिँ नि त्यो चाहिँ नि यो मसलामा डुबाएर राख्नु होला। अनि यो चाहिँ अब फ्रिजमा राख्ने, यसमा चाहिँ गरम मसलाहरू राख्ने, अनि थोरै चाहिँ कसुरी मेथीहरू राख्ने, नुनहरू राख्ने आफ्नो स्वाद अनुसार है। थोरै मैले चाहिँ नि यो चाट मसला पनि राख्छु, अनि तन्दुरी मसला पनि राख्छन् कहीँ कहीँ, तन्दुरी मसलाको प्याकेटै आउँछ। यो यसरी फाल्दाखेरि ट्याप्प लागोस् के भित्तामा चाहिँ घर लिप्दा पनि यसरी फ्यात्त फाल्दाखेरि है। यत्तिको चाहिँ बनाउनु होला। यसरी बनाउनु भयो भने एकदम राम्रो हुन्छ। हजुरहरूलाई काम जाने छैन भनेर कसैले पनि भन्दैन। यत्तिको ओरेन्ज टाइपको हुनु पऱ्यो। ल हेर्नुहोस्, ट्याक्क कहीँ कहीँ त एकदम रातै रातो बनाउँछ नि, त्यस्तो होइन। ल हेर्नुहोस्, कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो, कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूले पनि त्यसरी छानेर अनि 24 घन्टासम्म छानेर त्यसपछि गर्नु होला। 12 घन्टामा पनि गर्न सक्नुहुन्छ, 24 घन्टासम्म अझै छान्नुभयो भने एकदम राम्रो हुन्छ। बिचा बिचा त्यसको पानी चाहिँ फाल्नु होला। ल हेर्नुहोस्, यो हिँड्दै हिँड्दैन के, ल हेर्नुहोस्, हिँड्यो, हिँड्दै हिँड्दैन। ल हेर्नुहोस्, जता पल्टायो नि हिँड्दैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्,